जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आज हामी धर्म संस्कृतिको बारेमा, धार्मिक गुरुहरूको एजेन्डाको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बिचमा ज्योति गुरु हुनुहुन्छ शेखर शर्माजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
एकदम ठिक छु।
तपाईँलाई धर्मको बारेमा कुरा गर्दा, हिन्दू राष्ट्रको कुरा गर्दा, हाम्रो देश नेपालमा छ नि, अब संविधानले त स्पष्ट रूपमा सेकुलर राष्ट्र भनिसकेपछि तपाईँहरू किन हिन्दू राष्ट्र पक्षमा?
कुरा के हो भन्दा, कुरा के हो भन्दा हाम्रो देशको जुन धरातल छ त्यो बदल्न सकिँदैन।
ठ्याक्क भन्नुहोस् है जनतालाई।
उत्तरतिर ठुलो राष्ट्र छ, दक्षिणतिर ठुलो राष्ट्र छ। संसारका चाहिँ धन्नै एक तिहाई जनसङ्ख्या भएका राष्ट्र उत्तर र दक्षिणमा छन्। त्यसमा एउटा सानो राष्ट्र जुन छ त्यो राष्ट्रमा एउटा चाहिँ स्थानीय सधैँ दिग्गज रहिरहने एउटा चाहिँ संस्था चाहिँदो रहेछ। त्यो संस्था भनेको राज संस्था रहेछ भन्ने अहिले महसुस भयो। पहिला
होइन, राज संस्था कि हिन्दू राष्ट्र देशमा?
होइन, यस्तो राज संस्था र हिन्दू राष्ट्र र राज संस्था दुईटा एक अर्काका पूरक हुन्। हिन्दू राष्ट्र मात्रै भएर केही हुनेवाला छैन।
तर राज संस्था फर्काउन त गाह्रो छ, महाभारत छ देशमा।
त्यसकारण
जनताले फालेको संस्था हो राज संस्था।
होइन, जनताले फाले फेरि जनताले ल्याउँछन् नि, फाल्ने
धेरै गाह्रो छ नि शेखरजी, तपाईँलाई थाहा छैन धरातल देशको?
होइन, अहिलेको अवस्था हेर्नुहोस् न, आजभन्दा 30-35 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्था हेर्दा कति अन्तर छ। आज त यत्रो 21औँ युगमा होइन, यत्रो चाहिँ प्रविधिले विकासले ल्याएको युगमा हिजो कसैका हातमा मोबाइल थिएन, अहिले सबैको हातमा मोबाइल छ, आइफोन छ, विभिन्न चिज छ, होइन, ल्यापटप छ, हरेक चिज छ, होइन, बाटोदेखि लिएर अन्य टेक्नोलोजी छ। तैपनि देशको अवस्था कहाँ पुग्यो, कुन दुरावस्थामा देश छ। त्यसकारणले यो टेक्नोलोजीले मात्रै
देश विकासमा के राज संस्थै चाहिन्छ भने
होइन, हाम्रो देशको धरातल अनुसार
240 वर्ष हाम्रो देशमा राज संस्थाले
राज संस्था 240 वर्ष राजाले राज्य गरेको, होइन, राज्यले राजा गरे, राजाले राज्य गरेको, आफ्नो हातमा पावर लिएर राज्य गरेको राजा महेन्द्रले मात्रै हो।
तर उनीहरूले के देश विकास
त्यो 2017 सालदेखि 28 सालसम्म त्यो बेलाको विकास हेर्नुहोस् त यो देशमा। त्योभन्दा अगाडि त राजा त खोपीका राजा थिए, होइन, राणाहरूको बिचको राजा थिए।
तर देश त आज गणतन्त्रमय भएको छ नि त, देशमा त व्यवस्था परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि त।
होइन, गणतन्त्र आयो, जनताले पाए के?
राज संस्था फालेर जनताले ल्याएको व्यवस्था, जनताको नाश हो नि त यो व्यवस्था, लोकतन्त्र भनेको।
होइन, गणतन्त्र आसी जनताले पाए के? एउटा घरमा राखेको पालेको कुकुरले जति सुख सुविधा भोगेको छ त्यति चाहिँ त्यो बाटामा हिँडेको कुकुरले पाएको छ? छैन। त्यस्तै जस्तो भुक्न मात्रै पाएर त केही भएन नि, कराउन मात्रै पाएर के त्यसको लागु छ। हिजो राजा हुँदा राजाका विरुद्धमा बोल्दा, पारसको विरुद्धमा बोल्दा कसैले चाहिँ मान्छेलाई लगेर थुनेको थिएन। आज प्रधानमन्त्रीका छोराहरूको विरुद्धमा बोल्दाखेरि, केही कुरा बोल्दाखेरि लगेर मान्छेलाई समातियो। आज पत्रकारलाई चाहिँ लगेर चाहिँ समातियो। अनि यो गणतन्त्र, अनि यो गणतन्त्रलाई गणतन्त्र भन्ने
होइन, अहिले व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने जनताको एजेन्डा छ क्या। अब तपाईँहरू गुरुहरू भनिरहनु भएको छ, धार्मिक गुरुहरू, खास गरी दुर्गा प्रसाईको भनाइ के छ भने यी गुरुहरू भनेको ढोङ्गी हुन्छन्, यिनीहरूले बोलेको कुरा विश्वास नगर्नु भनेर हिजो पनि उहाँले भन्नुभयो दुर्गा प्रसाईले।
होइन। अब उहाँले भन्ने कुरा उहाँको कुरा हो। उहाँको पहिला चाहिँ कार्यक्रम सुरु गर्दा बत्ती बाल्ने 6 जना मध्ये एकजना राजा ज्ञानेन्द्र, 5 जना गुरुहरूमध्ये एकजना गुरु म पनि थिएँ बत्ती बाल्नेमा, हो कि होइन? र उहाँको कार्यक्रममा म भैरवासम्म
तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहसँगै बत्ती बाल्नुभयो, तर आज दुर्गा प्रसाईले भन्नुभयो राज संस्था चाहिँदैन।
होइन, अब उहाँको त कुराले के भन्छ मलाई थाहा छैन। मैले बुझेको, म 2035 सालबाट कम्युनिस्ट भएर हिँडेँ। 2063 सालमा जब यो देश धर्मनिरपेक्ष भएपछिको जुन देशमा दुरावस्था आयो त्यसले गर्दा अहिले चाहिँ म राजा चाहिन्छ भन्छु। एउटा बलियो स्तम्भको खम्बा चाहिँदो रहेछ, त्यो खम्बा पार्टी हुँदो रहेनछ, राष्ट्रपति हुँदो रहेनछ। किनभने राष्ट्रपति र पार्टी कुनै न कुनै व्यक्ति विशेष भए र उनीहरू चाहिँ कसैलाई आफूलाई फाइदा हुँदाखेरि जे कुरा पनि बोल्ने भए। त्यस कारणले राष्ट्रको हितमा, राष्ट्रको पक्षमा बोल्ने दह्रो एउटा संस्था चाहिँदो रहेछ। त्यो संस्था राज संस्था अपरिहार्य रहेछ भन्ने महसुस अहिले भएको हुनाले राज संस्था चाहिन्छ भन्छु मैले अहिले।
होइन, तपाईँ राज संस्थाको वकालतको रूपमा आउनु भएको छ, दुर्गा प्रसाईले किन छोड्नुभयो त राज संस्था?
उहाँले छोड्नु भएको छैन,
उहाँको भनाइ तपाईँले हिजो जनता जान्न चाहन्छन् कार्यक्रम हेर्नु भएन, प्रश्न रूपमा भन्नुभएको छ तपाईँले।
मैले हिजो त हेरेको छैन। उहाँले चाहिँ कतिखेर के बोल्नुहुन्छ
पूर्व राजा ज्ञानेन्द्र शाहलाई म भेट्न जान्न, मलाई भेट्न आउनुपर्छ, म उहाँको पक्षमा लाग्दिनँ, म जेल पर्दाखेरि उहाँले मलाई केही गर्नु भएन, सहयोग गर्नु।
होइन, उहाँ त होइन राजफलक परिवारै चाहिँ उहाँको कार्यक्रममा गएको होइन, पूर्व भनेको भेट्न गएको होइन, उहाँलाई साथ दिएको होइन भनेको पुरै परिवारै गएको हुन्। पारसदेखि लिएर, ज्ञानदेखि लिएर, छोरीदेखि लिएर, नातिनदेखि लिएर, रानीदेखि लिएर सबै त भेट्नै गएको हो नि त उहाँको कार्यक्रममा। अनि उहाँलाई भेट्न गएको होइन। अब उहाँको द्वैत चरित्र घरि चाहिन्छ घरि चाहिन्न भन्नुहुन्छ भने अब त्यसको कुरा गरेर त साध्य छैन नि, होइन?
तपाईँ पनि दुर्गा प्रसाईको पछि पछि लाग्नु भएको थियो।
म पछि लागेको होइन, म एजेन्डाको पछि लागेको हुँ। उहाँले त्यो एजेन्डा बोकिन्जेल म उहाँसँग थिएँ, उहाँले एजेन्डा छोड्नुभयो अहिले छैन, फेरि एजेन्डामा आउनुहुन्छ भने म छु। म चाहिँ के हो भने म राष्ट्रवादी हो, होइन टुटेको होइन।
त्यसो आजको दिनमा तपाईँ दुर्गा प्रसाईसँग हुनुहुन्न, उहाँसँगको सम्बन्ध तपाईँको टुट्यो।
उहाँले गरेको कामको अनुपातमा मैले अहिले पर्खर हेर भनिरहेको छु, किनभने म चाहिँ राजावादी होइन, म राष्ट्रवादी हुँ। राष्ट्रवादीमा हाम्रो देशको अवस्थाले राजा एउटा स्थायी खम्बा चाहिँदो रहेछ मात्रै भन्ने मेरो तर्क हो।
तर राष्ट्रपति छ नि त हाम्रो देशमा, रामचन्द्र पौडेल देशको अभिभावक हुनुहुन्छ।
होइन, अब रामचन्द्र पौडेलकै कुरा गर्दा उहाँ राष्ट्रपति हुनुहुन्छ, यो देशको हुनुहुन्छ होइन, यो देशको राष्ट्रपति अहिले विद्यमान सत्तामा हुनुहुन्छ। तर उहाँले यो राष्ट्रको लागि गरेको लागि आफ्ना शाखा सन्तानलाई खोइ त यो देशमा राखेको, आफ्ना छोरा नाति यति विदेशमा राख्ने, अनि यो देशको राष्ट्रपति भएर उहाँले के चिज जोगाउनु भएको छ त? राष्ट्रभक्ति भनेको त राष्ट्रको लागि हो नि। राजा वीरेन्द्र
होइन, विदेशमा मान्छे पढ्न जान्छ, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहको नाति पनि त विदेशमा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ हृदयेन्द्र।
होइन पढ्न गए पनि उहाँ यही देशमा हुनुहुन्छ। राजा महेन्द्र ज्ञानेन्द्रले जब राजगद्दीबाट उहाँले चाहिँ श्रीपेच र राजदण्ड बुझाउँदा म यही देशमा बस्छु भन्नुभयो र यही देशमा बसिरहनु भएको छ। जनताले जे जे कुरा काटे पनि सुनिरहनु भएको छ, कसैलाई गाली गर्नु भएको छैन। प्रचण्डले उहाँलाई गाली गरे पनि, देउबाले गाली गरे पनि, केपीले गाली गरे पनि, केपीलाई देउबालाई प्रचण्डलाई कहिले गाली गर्नु भएको छ? कसैलाई आजसम्म सुन्नु भएको छ? नेताले त एक्लै अर्कोलाई गाली गरिरहेको छ, सत्तामा हुँदा ठिक, सत्ताबाट निस्कँदा भोलिपल्ट गाली, तर उहाँले त कसैलाई गाली गर्नु भएको छैन। यी सबै मेरा जनता हुन् हो कि होइन भनेर चाहिँ सहनु भएको छ, सोच्नु भएको छ। त्यस कारणले सबैलाई चाहना, सबैको सहन सक्ने, सबै चिजलाई अठ्याउन सक्ने, सबैलाई आफ्नो मान्न सक्ने त्यो व्यक्ति मात्रै राष्ट्रको व्यक्ति हुन्छ। त्यो व्यक्ति राजा मात्रै रहेछ, पार्टी रहेनछ भन्ने कुरो प्रमाणित भएको हुनाले राजा चाहियो भनेको मैले चाहिँ।
होइन, तपाईँ राज संस्थाको पक्षमा उभिरहँदाखेरि जोगीहरू, योगीहरू, सन्यासीहरू किन राज संस्थाको पक्षमा जान्छन्?
अब यहाँ कुरा गर्दा अलिकति लामै कुरा आउँछ। तपाईँ यो 2050 सालदेखि त एकदम हाइलाइटमा हुनुहुन्छ, रिपोर्ट्स क्लबबाट हुँदै अहिले होइन, प्राइम टिभीबाट होइन, तपाईँलाई थाहा छ यो देशको वस्तुस्थिति होइन। अब कतिपय कुरा तपाईँलाई भन्न नसक्नु होला, किनभने आफ्नो सबैका आफ्ना कुरा छन्। तर के हो भने जब यो देशमा पार्टी व्यवस्था सुरु भए सबै मान्छे पार्टीकै पछि लागे। पार्टीले त नयाँ कुरा लिएर आएको थियो, केही दिन्छन् कि भनेर लागे। हामी पनि लागेकै हो, म पनि लागेकै हो। म पनि 2035 सालबाट मसाल थिएँ, 2050 सालसम्म 50बाट एमाले थिएँ, हो कि होइन? म एमालेको 54 सालको चाहिँ त्यतिखेरको वडाको प्रतिनिधि भएर जितेर आएको मान्छे हुँ होइन। र 62-63मा जब चाहिँ राज संस्था फालिएर चाहिँ लोकतन्त्र गणतन्त्र आइसकेपछि जनताले पाए के? जनताले हिजो गाएका गीत पुरा भए, जनतालाई सपना देखेको कुरा सब पुरा भयो, नेता सत्तामा गए, भ्रष्टाचार गरे, देश लुटे, जनताले केही पनि पाएन। आज देशका जनताले आफ्नो खेती गरे, खेती बिक्री हुँदैन, अनि खेती गर्दाखेरि मल बिउ पाइँदैन, अनि विदेश जानु परेको छ र विदेशबाट कमाइदिएको रेमिटेन्सबाट देश सत्ता चलिरहेको छ। अनि यही हो त गणतन्त्र
होइन, देशमा विकास भएको छैन, अहिले प्रगति र उन्नति भएको छैन, नजरअन्दाज गर्न सक्नुहुन्छ?
होइन? विकास त विकास भएको छैन होइन। विकास त यो अटोमेटिक हुने चिज हो, अटोमेटिक के। तपाईँले छोरा जन्माइदिएपछि तपाईँले नपाले नि कसैले लडेर पाल्छ क्या। त्यस कारणले कि नेपालमा मात्रै विकास भएको, विश्वमा विकास नभएको भएदेखि यहाँ विकास गरे भन्नुहुन्थ्यो। अरू देशमा जति विकास भएको त्यति विकास त नेपालमा भएको छैन। योभन्दा पहिला त योभन्दा बढी अहिले त प्रवृत्ति छ नि। हिजो त गैँचीले खन्नु पर्थ्यो, कोदालीले खन्नु पर्थ्यो, अहिले त डोजर आइसके, हो कि होइन? अहिले त हिजो चाहिँ एउटा माछा मार्ने बम पड्काउनु पर्थ्यो, अहिले मिसाइल आइसक्यो। विकासको लागि त हरेक टेक्नोलोजी आयो, तर त्यो टेक्नोलोजी अनुसारको विकास भएको छैन। नेपालमा भएको विकास दुईवटा मात्रै विकास हो, एउटा मिडियाको विकास हो, एउटा भ्रष्टाचारको विकास हो। अर्को त्योभन्दा दुईवटा विकासभन्दा बढी विकास भएको छैन।
होइन, अहिले गाउँघरमा तपाईँलाई थाहा छ, सडक पुगेको छ, पूर्वाधार पुगेको छ, स्कुल छ, कलेज छ, विश्वविद्यालय छ, देशभरि अहिले स्वास्थ्य चौकी छ, अस्पताल छ।
मिडिया चाहिँ प्रशस्त छ अहिले।
होइन, ती पहिला पनि थिए, आज मात्रै भएका होइनन्। आज व्यक्तिका छन्, हिजो सरकारको थियो, जनताको थियो, सरकारको हुँदा आज व्यक्तिका छन्, त्यस कारणले व्यक्ति ठगिरहेका छन्।
हिजो कम थियो, आज जताततै भयो नि त।
अहिले तपाईँलाई थाहा छ, हिजो आजभन्दा 25-30 वर्ष अगाडि अस्पतालमा जाँदा एउटा गोली खाँदा मान्छेलाई निको हुन्थ्यो। अहिले त यहाँ सुई लाएर क्यान्डी लाएर पठाइदिन्थ्यो। एउटा ज्वरो आउँदाखेरि एक हप्तासम्म उसै कहाँ गइरहनु पर्ने, धाइरहनु पर्ने, उसैलाई पैसा तिरिरहनु पर्ने, यस्तो किसिमको अहिले चाहिँ अब यो प्रवृत्ति आयो भन्नु कि ठग प्रवृत्ति आयो भन्नु कि विकास भयो भन्नु कि के भन्ने यसलाई? अब म त ज्वरो आए पनि, रुवाल आए पनि, खोकी आए पनि, डेङ्गु आए पनि, यो के अरे कोरोना आए पनि नडराउने मान्छे। कोरोनाको बेला होइन होइन, रोग त मलाई पनि लाग्छ।
किन, के कारणले तपाईँ नडराउनु? तपाईँ भगवान् हो र तपाईँलाई रोग लाग्दैन?
मैले केही जडीबुटी जानेको छु, त्यो जडीबुटी यो देशमा विद्यमान छ।
कस्तो जडीबुटी खानुहुन्छ तपाईँ?
होइन, अब हाम्रै घर वरिपरि भएका, म आयुर्वेदको विज्ञ हो,
तपाईँ आयुर्वेद डाक्टर हो, विज्ञ, आयुर्वेदको विज्ञ तपाईँ कसरी कसरी वैद्य,
हजुर, म वैद्य हो। अध्ययन गरेर, प्रयोग गरेर, प्रयोग होइन, पढेर अध्ययन गरेर हुने हो नि त।
नपढिकन वैद्य?
एउटा सर्टिफिकेट लिएर मात्रै त हुने होइन नि त। सर्टिफिकेट लिएका मान्छेले, हामीले बाबुराम भट्टराई चाहिँ यो देशका फर्स्ट भएर विदेशमा गए, पढे आए, चारवटा विषयमा डिग्री गरे, देशलाई के गरे त? केही त गरेनन्। माओवादी द्वन्द्व उब्जाए, मान्छे मारे, लुटे, खाए, प्रचण्डलाई माथि पुर्याए, उनी आखिरी जहाँका तहीँ रहे। पढेर मात्रै, डाक्टरी मात्रै भएर, विद्यार्थी सर्टिफिकेट भएर मात्रै केही हुँदैन। तपाईँसँग ज्ञान हुनुपर्छ। विद्याले बुद्धि हुन्छ, ज्ञान हुँदैन। धनले सुख हुन्छ, आनन्द हुँदैन। आनन्दको लागि तपाईँभित्र आत्मीय ज्ञान हुनुपर्छ, तब मात्रै आनन्द हुन्छ। धनले भौतिक सुख हुन्छ, विद्याले बुद्धि हुन्छ, ठग्ने चोर्ने अर्कालाई बिगार्ने के के गर्ने बुद्धि हुन्छ, तर ज्ञान हुँदैन। त्यस कारणले त्यो ज्ञान हुनु पर्यो। मेरो भनाइ के हो भने ज्ञान भएको मान्छे चाहियो, पढेर मात्रै केही हुँदैन। आज विश्व बदल्ने मान्छेहरू कोही डाक्टर, इन्जिनियर, पाइलटले बदलेका छैनन्, एकदम साधारण मान्छेले विश्वमा क्रान्ति गरेर बदलेका छन्। इतिहास पढेर पल्टाएर हेर्दा हुन्छ।
होइन, हाम्रो देशको इतिहास अब लामो छ। पृथ्वीनारायण शालीकरण गरेर बनेको नेपाल हो, विशाल देश भन्छु म। नेपाल सम्पन्न राष्ट्र बन्नुपर्छ, नेपालीहरू यही रोजगारी हामीले सिर्जना गर्नुपर्छ। मेरो एउटा अभियान छ, सुन्नु, भ्रष्टाचार अन्त्य र सुशासन देश बनाउनको लागि भ्रष्ट नेताहरूलाई कारवाही गर्नुपर्छ भनेर मैले भनिरहँदाखेरि हाम्रो देशमा पनि जुन जोगी आए पनि कानै चिरेको। अब तपाईँहरूले पनि खालि धर्मकै कुरा गर्नुहुन्छ, खालि राज संस्थाको कुरा गर्नुहुन्छ, खालि हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, देश बनाउने कुरा गर्नुहुन्न, भ्रष्टाचार अन्त्यको कुरा गर्नुहुन्न। तपाईँहरू किन व्यक्तिको पछि लाग्नुहुन्छ भने जनताले फालेको राज संस्थाको पछि लागेर तपाईँले के पाउनुहुन्छ क्या?
ल म त्यही होइन, मैले त्यही कुरा बताउँदैछु। जो जो छन् यस जगतमा अकाल मृत्यु वरण गरेका, उनका पनि उद्धार गर्न भनेर यज्ञ गरेका।
सत्य कुरा बोल्नुहोस् न।
जो छौँ आज सबै एक नै छौँ, जो गर्दछौँ मुलुकको हित निम्ति गर्छौँ। हामीले मुलुकको हितको निम्ति गरेको, यो देवभूमि हो, यो ऋषिभूमि हो।
देवभूमि र ऋषिभूमिमा तपाईँहरू हुनुहुन्छ, हामी सबै छौँ, तर यहाँ खोइ त धर्म कर्मको सम्मान
हो, त्यो पद्धति भएको छैन, त्यो पद्धति भएको छैन।
किन भएन? धर्मप्रति जनताको विश्वास छ?
नेपालमा जसरी चाहिँ जति चाहिँ यहाँ भगवानको उत्पत्ति भएको छ त्यसको विकास र डेभलप गर्ने भने विश्वका मान्छेहरू त्यही हेर्न र त्यही घुम्न आएर नै यहाँ चाहिँ सारा विकास हुन्छ, सारा चाहिँ पैसा आउँछ, सारा होटल चल्छन्, तर त्यसको विकास छैन। अहिले मन्दिरलाई, मठलाई, देवालयलाई त हेर्दैन। अहिलेको सरकारले हेर्नुभयो भने चर्च बनाउनुतिर चाहिँ बजेट दिन्छ, मन्दिर बनाउनुतिर दिँदैन। पशुपतिकै पैसा, पाथिभराकै पैसा, हलेसीकै पैसा, खत्तडकै पैसा, बागेश्वरीकै पैसा, मुक्तिनाथकै पैसालाई चाहिँ धर्मकै ठाउँमा चाहिँ लगानी गरिदिने हो भने पनि देशमा धेरै ठुलो विकास हुन्थ्यो धर्मको ठाउँमा। तर त्यहाँको पैसा त्यहीँ समिति राखेको छ, लुम्बिनीमा समिति राखेको छ, पाथिभरामा समिति राखेको छ, यहाँ समिति राखेको छ, त्यो पैसा आफू खान्छ अनि यत्रो बजेट दिएर विकास हुन्छ धर्ममा? हुँदैन। जसरी अहिले नेपालको तुलना हेर्ने हो भने कमलनयन आचार्यले 3वटा ठाउँमा उहाँले डेभलप गर्नुभएको छ, त्यस्तै डेभलप उहाँले त व्यक्तिगत गर्नुभएको हो नि। त्यस्तै इतिहास बोकेको 300 वर्षभन्दा अगाडिका इतिहास बोकेका ठाउँमा डेभलप हुनु पर्यो, विकास हुनु पर्यो, त्यहाँ ठुल्ठुला चाहिँ मठ मन्दिर देवालय हुनु पर्यो, त्यहाँ होटल हुनु पर्यो, त्यहाँ व्यवसाय चल्नु पर्यो। देशका विदेशका सारा हिन्दूहरू 16 करोड त नेपाली भाषा बोल्ने मान्छे छन्, हो कि होइन? भारतमा 90 करोड हिन्दू छन्, अन्य देशमा हिन्दूहरू छन्, ती हिन्दूहरू मात्रै नभइकन विदेशी पनि त्यो हेर्न आउँछ। त्यस कारणले यो देशको विकास हुन्छ। त्यो खालको कर्म भएको छैन। अर्कोतिर विकास गर्ने पद्धति भनेको यो देशको माटोको सोइल टेस्ट गर्नु पर्यो। पचहत्तरी जिल्लामा कुन हावामा कस्तो खेती हुन्छ त्यसको चक्लाबन्दी खेतीको प्रणाली ल्याउनु पर्यो। विदेशमा गएका दाजुभाइलाई पनि म के भन्छु भने जुन जिल्लाको हुनुहुन्छ त्यो जिल्लाकाले अब संयुक्त सेयर लगानी गरेर आफ्नै जिल्लामा तपाईँहरू उद्योग खोल्नुहोस्, आफै त्यसको चाहिँ शेयर सदस्य बन्नुहोस्, आफै त्यसको कामदार बन्नुहोस्, आफै त्यसको मालिक बन्नुहोस्। जहाँ जे उत्पादन हुन्छ त्यसको स्टोर खोल्नुहोस्, त्यसको चाहिँ उद्योग खोल्नुहोस्, अनि देश विकास हुन्छ। हामी त अर्काले गरिदिन्छ भन्दै हिँड्यौँ।
तर धेरै युवा युवती विदेशमा गइराखेका छन् नि त पछिल्लो समय। हेर्नुहोस् न नेपालको अवस्था,
अब यो देशमा काम गरेर खाने वातावरण हो, यो देशमा काम गरेर खाने वातावरणै छैन।
किन गए विदेश युवा युवतीहरू देश छोडेर?
किनभने कसैको जिउ हजुर गुलामी नगरिकन केही पाइँदैन, केही पनि पाइँदैन, आफ्नो चिज बिक्री पनि हुँदैन।
तर नेताहरूले देश बनाएन भने तपाईँको भनाइ, कुनै पनि नेताले काम गरेनन्।
हजुर काम त गरेका छन्, आफ्ना भाइ भारदार आफ्ना चाहिँ इष्टमित्रलाई गरेका छन्, उनीहरूलाई चाहिँ ठाउँमा पुर्याएका छन्, उनीहरूलाई चाहिँ उनीहरूका सल्लाहकार बनाएका छन्, उनीहरूलाई चाहिँ सचिव बनाएका छन्, उनीहरूलाई ऊ बनाएका छन्। आम जनताले केही पाएको छैन। एउटा मान्छे कोही चाहिँ सांसद भयो भने उसले आफ्नै नातेदारलाई कोही चाहिँ सल्लाहकार छ, कोही चाहिँ सचिव छ, कोही के छ, यस्तै गरेको छ, खाइरहेको छ, उनीहरूले लुटिरहेछन्। यस्तै प्रविधि देशमा छ।
तर एउटा भाष्य खडा भएको छ हाम्रो देशमा, अब जोगीले राजनीति गरेर कतै देश बन्छ?
होइन, जोगीले राजनीति गर्ने होइन, विद्वानले राजनीति गर्ने हो।
तपाईँहरू त राजनीति लाग्नुभयो नि त अहिले, जोगीहरू त पशुपतिमा बसेर तपाईँहरू त छ नि राजनीति गर्न थाल्नुभयो क्या।
होइन, ज्ञान भएकाले राजनीति गर्ने हो। हजुर, अहिले नेपालमा दुईवटा मान्छे नयाँ उदयमान मान्छे मान्छु मैले। राजनीतिमा आएको एउटा सच्चरित्र बुद्धि भएको ज्ञान भएको बालेन शाह र धार्मिक पद्धतिले मान्छेलाई एकता गरेर धर्म जगाउन आएको बालयोगेश्वर। त्यस कारणले यी दुईटा चाहिँ बा भनेको गार्जेन, अभिभावक, जन्म दिने, कर्म दिने, त्यस्तो मान्छेलाई बा भनिन्छ। त्यस कारणले यो बा अक्षरबाटै नाम छ उहाँहरूको, बालेन शाह र बालयोगेश्वर।
हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बा भन्छ नि त मान्छेले,
होइन, केपी बा भन्छन्, देउबा बा भन्छन्, के के भन्छन्, त्यो बा उनीहरू पछाडिका बा, यी नामैका बा।
केपी बा भन्छन्, देउबा बा, प्रचण्ड बा।
त्यस कारणले राजनीति गर्नेले बालेन शाहलाई साथ दिनुहोस्, धार्मिक पद्धतिले बालयोगेश्वरलाई साथ दिनुहोस्, देशमा कायापलट हुन्छ। 10 वर्षमा जसरी आज साउदी अरबका मान्छेले चाहिँ देशको रेमिटेन्स खाएर बसेका छन्, त्यस्तै नेपालले पनि रेमिटेन्स खाएर बाँच्न पाउने यो देश बन्छ। यो 13 करोड मान्छेले बस्न खान पुग्ने जमिन र स्रोत साधन भएको देश हो, त्यसको विकास हुन सकेन। मलाई यही कुराको चित्तको दुखाइ छ।
होइन, तपाईँले भन्नुभयो अब देश बनाउन युवा शक्ति चाहिन्छ, युवाहरू चाहिन्छ होइन, धर्म कर्म विश्वास गर्ने मान्छे चाहियो होइन, हिन्दू राष्ट्र बनाउने मान्छेहरू चाहियो।
चाहियो हिन्दू राष्ट्र बनाउने होइन के, राष्ट्र त हिन्दू राष्ट्र छँदैछ, हिन्दू विधिमा चल्ने राष्ट्र बनाउनु पर्यो।
तर आज त सेकुलर राष्ट्र छ नि त यो त।
होइन, हिन्दू विधिमा चल्ने राष्ट्र चाहियो, विधिमा चल्नु पर्यो क्या, धर्मको पद्धतिमा चल्नु पर्यो। धर्म भनेको कसैलाई ठग्ने, मार्ने, चोर्ने, लुट्ने, काट्ने होइन नि त।
तर धर्म भनेको ठग्ने, धर्मको नाममा हाम्रो देशमा ठगी धन्दा हुन्छ नि त।
परोपकार होइन, परोपकार पुण्याय पापाया परपीडनम होइन। ठगी धन्दा त सबभन्दा,
तपाईँलाई थाहा छैन भने तपाईँ अनुभवी व्यक्ति हो।
अब अहिलेको ठगी धन्दा भन्ने हो भने सबभन्दा बढी राजनीतिमा छ, त्यसपछि विद्यालयमा छ, के के भनेर विद्यार्थीलाई भिडाएर अनेक चाहिँ पैसा लुट्ने, त्यसपछि अस्पतालमा छ। तपाईँ गएपछि तपाईँलाई चेक गरेपछि तपाईँलाई त यस्तो भएछ ल यो दबाई खानु पर्यो भनेर अनि दबाई भिराइहाल्ने, अनि त्यसलाई दबाई खाने ग्राहक बनाइहाल्ने, यस्तो प्रवृत्ति अहिले देशमा छ। किन भनेदेखि मेरो चाहिँ ब्लड प्रेसरको जाँच गर्ने भने कहिले मेरो तल 60 हुन्छ, माथि 100 पनि हुन्छ, कहिले 90 पनि हुन्छ, तर म केही पनि छैन, मलाई चाहिँ ठिक्क छ। तर डाक्टरको पनि कुरा सुन्यो भने मलाई लो भएर त तपाईँ औषधि खानु परिहाल्छ भन्छ होइन। 140सम्म भएको मान्छे र 100 चाहिँ सम्म तल भएको मान्छे खास प्रेसर हाई होइन, अब तपाईँको त 140 बडो कटिसकेको छ, दबाई खानुपर्छ भन्दा अहिले त दबाई खाने ग्राहक बनाएका छन्, उनले उपचार गरेका छैनन्। उपचार गरेको भए कुन रोग ठिक भयो मलाई बताइदिनुहोस् त। आज सुगर भयो, सुगरको दबाई जिन्दगीभर खाऊ, प्रेसर भयो, प्रेसरको दबाई जिन्दगीभर खाऊ, डिप्रेसन भयो, डिप्रेसनको दबाई जिन्दगीभर खाऊ, थाइराइड भयो, थाइराइडको दबाई जिन्दगीभर खाऊ, ग्यास्ट्रिक भयो, ग्यास्ट्रिकको दबाई जिन्दगीभर खाऊ। अनि चाहिँ निदान खोइ त कहाँ छ निदान? निदान हुनु परेन, रोगको त उपचार गरेपछि निदान हुनु पऱ्यो नि, निदान त छैन।
अनि मान्छे कसरी निरोगी बन्ने त? अब
हो, त्यही आयुर्वेदले निदान गर्छ। कुनै पनि रोग होइन, कुनै पनि रोग आयुर्वेदको पद्धतिमा 3 दिनदेखि 3 वर्षभित्रमा जस्तो जटिल रोगको पनि निदान हुने पद्धति छ हाम्रा देशमा।
सबै जनता रोगी छन् हाम्रो देशमा, तनावमा छन्। त्यो पद्धति तपाईँ कहाँ छ?
त्यति हाम्रा देशभरि जडीबुटी छन्। हाम्रो चाहिँ यही असनको चाहिँ भेडासिङतिर जानुभयो भने त्यहाँ जडीबुटीका पसलै पसल छन्, हो कि होइन? तर त्यो पहिचान जान्नु पर्यो, खानु पर्यो, निदान हुन्छ। मलाई विश्वास छ, म कोरोना हुँदा मैले छोएका मान्छे 4 जना मरे, कोरोना लागेका मान्छे, म केही पनि भइनँ होइन। मैले कहीँ दबाई खान नि गइनँ, चेक गर्न नि गइनँ। मैले 5वटा पात पकाएर खान्थेँ, लिचीको पात, आँपको पात, अम्बाको पात, अनि गएर तुलसीको पात र पारिजातको पात, त्यसमा ज्वानो, मेथी, बेसार, नुन हालेर पानी पकाएर खान्थेँ। त्यसै म ठिक भएँ। मेरा गाउँका सबै मान्छेलाई मैले ताउलोमा पानी पकाएर, तामा ताउलोमा पानी पकाएर सबै घर एक एक बोतल दिएँ, कोही मान्छे मरेन। जसले मेरो विश्वास गरेन डाक्टर कहाँ गयो, एकजना बाउ छोरै मरे।
अब तपाईँले छ नि हाम्रो देशको अहिलेको पुराणको कुरा गर्दा होइन, यो कति सान्दर्भिक छ?
अब यस्तो पुराण भनेको के हो भन्दा मान्छेलाई एउटा बुझाउने पद्धति हो,
भागवतको कुरा गर्दा, भागवत पनि त अहिले जताततै हुन थाल्यो।
होइन? त्यो जताततै भएर मान्छे ज्ञान हुन पर्ने, तर त्यसमा पनि हल्का व्यापारको पद्धति भएको छ भन्ने मलाई पनि लाग्छ।
तपाईँ पनि वाचन गर्नुहुन्छ,
होइन, म त दार्शनिक प्रवचन गर्छु, म यस्ता कथा चाहिँ गर्दैन, किनभने अनि कथा त सुन्नु न, तीनवटा पद्धति छ हाम्रो धर्ममा।
कथा गर्नु नि तपाईँ, जस्तो तपाईँ कुन चाहिँ पद्धति अपनाउनुहुन्छ ठ्याक्कै?
सुन्नु, म भन्दैछु, एउटा सत्य, सत्य भनेको वेद हो, ऋचा हो, मन्त्र हो। त्यसलाई चाहिँ उतारेर मान्छेमा व्यवहारमा ल्याउनलाई तथ्य भनिन्छ। मान्छेलाई चाहिँ तपाईँको चाहिँ दुःख भयो, तपाईँलाई हरण गर्नको लागि होइन, व्यवहारमा उतारेर तपाईँलाई पूजा गराउनलाई तथ्य भनिन्छ। अर्को मनोरञ्जन दिनलाई कथ्य भनिन्छ। त अहिले मनोरञ्जनको कथ्यतिर मान्छे लागेका छन् र मान्छेले चाहिँ चढाइरहेका छन्, ठगिरहेका छन्, ठगाइरहेका छन्।
होइन, पैसा त व्यापक रूप उठ्छ है यस्तो पुराणमा।
त्यो अब कहीँ उठ्छ कहीँ उठ्दैन, भक्तले दिने कुरा हो, उसको मन जितेर दिने हो, उसले चाहिँ आफ्नो स्वफूर्तले दिने हो, होइन?
भागवत लगाउन मान्छेहरू अहिले धेरै तयार हुन्छन्।
तैँले यति दिनै पर्छ, यति दिनै पर्छ भनेर कसैलाई जबरजस्ती कुरा त छैन, उसको
कथा वाचनमा मान्छेहरूको रुचि छ नि त, लगानी गर्नु पनि।
हो होइन। मान्छेले त किनभने संसार चल्ने पद्धति छ, नीति छ, जुन सिस्टमले यो संसार चल्छ त्यस्तै चलाउने सिस्टम छ। त्यो सिस्टम भनेको धर्म हो। धर्ममा दान हुन्छ, दान नभएसम्म संसार चल्दैन। तपाईँले 100 कमाउनु भयो भने 10 रुपियाँ दान गर्नुहोस्, 40 रुपियाँ तपाईँ आफ्नो लागि खर्च गर्नुहोस्, 50 रुपियाँ आफ्नो परिवारको लागि जम्मा गर्नुहोस्। यो पद्धतिमा संसार चल्यो भने त्यो संसार सबै चल्छ। यदि चलेन भने तपाईँले जतिसुकै धन थुपारे लिएर कहाँ जानुहुन्छ? तपाईँले मर्दा त केही लाने होइन। त्यस
त्यसो भए तपाईँको आफ्नो शैली चाहिँ कथा वाचन गर्नुहोस् न,
होइन, मैले मेरो शैलीको कथा वाचन गरेको छु।
गर्नुहोस् त, यहाँ गर्नुहोस् त।
आफू को कसरी चिनिने, ज्ञान विज्ञान के हो, मर्ने को अमर कुन हो, गर्नुपर्ने त के हो। गर्नुपर्ने काम के हो त? तपाईँ अब दमको बिमारी हुनुहुन्छ भने अपमार्ग दतिउनको जरा ल्याएर धुलो सुकाएर धुलो पारेर चूर्ण बनाएर महमा हालेर खानुभयो भने 3 महिना खासी दम ठिक हुन्छ। तपाईँको आँखा रोगी छ, आँखाले देख्नुहुन्न, आँखा कमजोर छ भने बिहान जुरुक्क उठ्दाखेरि हात सिलिमिली गरेर आँखा सेक्नुहोस्, आफै थुक लाउनुहोस्, अटोमेटिक आँखा तेजिलो हुँदै जान्छ। यदि होइन भने औँसीको दिनमा चाहिँ लोकल गाईको बिहान अँधेरीको, अच्छा पूर्णिमाको दिन लोकल गाईको बिहान अँधेरीको गौँ थाप्ने, त्यसलाई ल्याएर चाहिँ तामाको भाँडोमा चाहिँ यस्तो सुतीको टालाले आठ दोबारी गरेर छान्ने, हर्रो बर्रो अमला हालेर पकाउने, आधा घटाउने, घटाएपछि फेरि सेलाएपछि फेरि आठ दोबारी सुती टालाले छान्ने, त्यसमा गुलाब जल मिलाएर आँखामा हाल्नुभयो भने आँखाका जस्तासुकै रोग पनि निदान हुन्छ, आँखा तेजिलो बन्छ। अब तपाईँलाई पिनास भएको छ, नाकबाट चाहिँ पानी आइरहेको छ, रुगा लागिरहेछ भने प्योर सर्स्युको तेलमा अलिकति दुबो 25-30 मुन्टा दुबो ल्याउनुहोस्, पिसेर चाहिँ अनि त्यो तेलमा हालेर मन्द आगोमा पकाउनुहोस्, पानी डढाउनुहोस्, अनि त्यो दुबो फाल्नुहोस्, छान्नुहोस्। त्यो बेलुका नाकमा तेल लगाएर तपाईँ सुत्नुभयो भने तपाईँलाई सर्दी लाग्दैन, होइन? तपाईँलाई कुनै दिन सर्दी लाग्दैन, होइन?
होइन, तपाईँको कथा वाचन भनेको चाहिँ आयुर्वेदिकतिर केन्द्रित छ।
मेरो चाहिँ कथावाचक भनेको मान्छेले जतिखेर सुन्यो त्यतिखेरै फाइदा लिने कुरा, ज्ञानका कुराको म प्रवचन गर्छु, त्यसलाई बुझाउनको लागि केही केही कुरा कथा पनि गर्छु। तर मैले
जस्तो तपाईँले कथा भन्दाखेरि कसरी सुरु गर्नुहुन्छ?
होइन, अब मैले कथा गर्दा जस्तै अब एउटा चाहिँ हाम्रै देशको इतिहासबाट कथा गरौँ न, है, इतिहासको एउटा कथा गरौँ।
ठ्याक्कै जस्तो हाम्रो देशको इतिहास ल,
एउटा हिराले भरिएको जमिनको विषयमा मैले एउटा कथा गरेँ, त्यो शीर्षक हिराले भरिएको जमिन। एकजना जमिनदार थिए, उनको चाहिँ ठुलो जग्गा जमिन थियो, त्यहाँ हिमाल पनि थियो, पहाड पनि थियो, खोला पनि थियो, नाला पनि थियो, तपाईँको चाहिँ खेत पनि थियो। तर उनले सबै मान्छे लगाएर काम गर्थे, कहिल्यै चाहिँ आफ्नो खेत परिवारमा हेर्न जाँदैन थिए। र एक दिन एउटा चाहिँ हिराको व्यापारी आयो। आएपछि यो गाउँमा धनी मान्छे को छ भन्दा उहाँ त जिम्मेदार मान्छे, ठुलो धनी मान्छे छ भनेर त्यो जिम्मेदार कहाँ चाहिँ हिराको व्यापारी गएपछि अनि यो हिरा किन्नुहोस्, क्या यो हिरा? ए घर उज्यालो बनाउँछ, जहाँ राख्यो त्यहाँ झलझल्ती बल्छ, यो त महँगो चिज, समुद्रबाट आउने चिज भनेपछि अनि कति दाम भन्दा चाहिँ 1 लाख। ओहो, मैले त किन्न सक्दिनँ, मसित पैसा छैन भनेछ। अनि त्यसो भए यत्रो धनी मान्छे भएर एउटा चाहिँ हिरा किन्न सक्नुहुन्न तपाईँ भने के को यो जग्गा बेचेर हिराको व्यापार गर्नुहोस्, आनन्दसँग सधैँ पकेटमा पैसा हुन्छ, देश विदेश घुम्न पाइन्छ, होटलमा बस्न पाइन्छ, समुद्रका तटमा जान पाइन्छ, सारा चिज गर्न पाइन्छ, किन यस्तो दुःख गर्नुभएको छ भनेपछि बेच्न पाए त हुन्थ्यो भन्ने चाहिँ उसको मनमा आएपछि अनि उसले घर जग्गा बिक्रीमा राखेछ। राखेपछि चाहिँ घर जग्गा एक दिन कोही ग्राहक आयो, किन्यो। अनि किनेपछि उनी हिराको व्यापार गर्न भनेर हिँडे। अब यो जग्गावालाले किनेर चाहिँ गएपछि घर आफ्नो खेतबारी सबैतिर बिहान पख हेर्न गएको होइन, बेलुकातिर हेर्न गएको त बेलुका सूर्यको किरणमा, बिहानका सूर्य किरणमा त झललल ढुङ्गा बलिरहेका रहेछन्। अनि कस्तो ढुङ्गा बलिरहेको छ भनेर ती ढुङ्गा टिपेर लिएर आएर राखेछ। र अनि केही दिनपछि उसले घर सर बनाएछ, विशाल बङ्गला बनाएछ, अनि त्यहाँ सजाएर राखेछ। अब यो हिरा खोज्न भनेर चाहिँ गएको, समुद्रमा जाँदा जाँदा सबैतिर होटलतिर गयो, ठुल्ठुलो ठाउँ गयो, हिरा खोज्दै गयो, कसैले पनि बताएन। अब सङ्गत त थिएन, व्यापारीसँग सङ्गत भएको भए पो बताउँथ्यो। अनि घुम्ने चाहिँ एक वर्ष भइसकेछ, सारा पैसा चाहिँ आधा जति खाइसकेछ। अनि फर्केर आउँदा त आफ्नै जग्गा हेर्दा त विशाल अलिशान महल बनेको छ, राम्रो छ, के छ त भनेर हेर्न जाँदा त भित्र जम्मै हिरै हिरा देख्छ। यो हिरा कहाँबाट ल्याउनु भयो भनेर सोधेछ। अब यो त दङ्ग परेछ जग्गा किन्नेवाला, अनि यो हिरा हो र, मलाई त थाहा छैन भन्छ ल्याएर। अनि दङ्ग कति मलाई देऊ न यही हिरा म किन्न यो जग्गा बेचेर हिँडेको हो, तिमीसँग हिरा रहेछ मलाई देऊ न भन्दा यो दङ्ग परेछ। दङ्ग परेपछि अब कति दाम बनाऊँ, थोरै भने म ठगिने हो कि धेरैभन्दा नकिन्ने हो कि? तपाईँलाई मैले जग्गा किन्दा जति पैसा दिएको थिएँ त्यति पैसा दिनुभयो भने यो सबै दिन्छु भनेछ। ओहो, यो त त्योभन्दा बढीको पैसाको हिरा छ, मैले 25% पैसा खाइसकेँ, मसित 75% पैसा छ, त्यस कारणले त्यो पैसा दिएर दिनुहुन्छ भने म लान्छु भनेपछि ल हुन्छ भनेछ। अनि पैसा बुझाएर हिरा बोकेर हिँडेछ। भनेपछि आफ्नै खेतमा हिरा थियो, हिजो खोजेन, आज जग्गा बेचेर आफ्नै खेतको ढुङ्गा बोकेर हिँडे जस्तै हामी नेपाली पनि भिख मागिरहेका छौँ विदेशमा, यो देश बनाइदिनुको लागि एनजिओ आइएनजिओ अरूसँग विभिन्न भिख मागेका छौँ।
होइन, तपाईँहरूले छ नि अब जस्तो एउटा भाष्य खडा गरिरहनु भएको छ पछिल्लो समय हाम्रो देशमा योगी सन्यासी जोगीहरूले नेपाललाई अब हिन्दू राष्ट्र बनाउनु पर्छ, राष्ट्र संस्था फर्काउनु पर्छ, ज्योतिषीहरू भन्छु, सबैको एउटै स्वर छ क्या।
त्यस कारणले हामीले हाम्रो खोजी गरेका छैनौँ।
तपाईँलाई कसले लगानी गरेको छ क्या मेरो भनाइ होइन।
होइन, मलाई कसैले लगानी गरेका छैन, म स्वयं आफ्नो आत्माबाट लागेको मान्छे हुँ।
तपाईँलाई पैसा नदिकन तपाईँहरू हिन्दू राष्ट्रको पक्षमा अथवा राष्ट्र संस्थाको पक्षमा बोल्नु भएको छैन, तपाईँलाई ब्याक सपोर्ट छ।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, म आफ्नो आत्माबाट बोलेको मान्छे हुँ, मलाई कसैले लगानी गरेका छैन। म 2035 सालबाट चाहिँ कम्युनिस्टको राजनीति गरेका मान्छे, 50 सालबाट एमाले राजनीति गरेका मान्छे हो कि होइन?
तपाईँ त कम्युनिस्टको राजनीति गर्नु, मोहन विक्रम सिंहसँग काम गर्नुभयो, प्रचण्डसँग काम गर्नुभयो, होइन केपी शर्मा ओलीसँग काम गर्नुभयो, मदन भण्डारीसँग काम गर्नुभयो तपाईँले।
म यो 62 त्यसपछि धर्मनिरपेक्ष भएपछि बल्ल धर्मतिर आएको मान्छे हुँ।
तर तपाईँ अहिले राजनीति छोडेर धर्ममा हुनुहुन्छ।
हो, उनीहरूले जुन कुरा बोलेका थिए त्यो काम भएन। नेपालमा जम्मा 3वटा व्यक्ति मात्रैले काम गरे। कम्युनिस्टमा मनमोहनले राजनीतिमा 9 महिनामा धेरै ठुलो विकास गरे, धेरै ठुलो प्रगति गरे। आज तिनकै विकास र पद्धति भजाएर एमाले खाइरहेको छ। मदन भण्डारीको सिद्धान्त मनमोहनको कामलाई भजाएर खाइरहेको छ, अरू केही गरेनन्। काङ्ग्रेसमा आदर्शका नेता थिए बीपी, होइन? बीपीले गरेको कामलाई नै अहिले आदर्श मानेर काङ्ग्रेसले खाइरहेछ, अरू कसैले केही गरेन। कृष्णप्रसाद भट्टराईले अलिकति त्यसलाई पछ्याएका थिए, पछि उनलाई निस्किएपछि यहाँ राज संस्था फालेपछि उनी निष्क्रिय भए, पछि चाहिँ बितेर गए। त्यस कारणले चाहिँ अहिलेका नेताहरू नै यो देशको हितको विरुद्ध छन्। यो देशलाई कसरी बेच्ने, खोला नाला कसरी बेच्ने, एनजिओ कसरी बेच्ने,
तर प्रधानमन्त्रीले लिपुलेखको बारेमा कुरा गर्नुभयो नि चिनमा गएर,
होइन? उहाँले जुन गर्नुभयो त्यो कुरा समाचारमा आएको कुरा मलाई ठिक लागेको छ। अब त्यो अडिग उहाँले भएर बस्ने हो कि होइन त्यो हेर्न बाँकी छ। किनभने उहाँ चाहिँ प्रधानमन्त्री यो देशको हो, यो देशको लागि लाग्नु भएको भने उहाँ लिपु लेकमा गएर, अब हेलिकप्टरमा लिपु लेकमा गएर कार्यक्रम गरेर यो हाम्रो हो, होइन? भारत भारतकै पक्षमा बस्छ, चीन चीनकै पक्षमा बस्छ, हाम्रो देश हामीलाई काम गर्न देऊ भनेर बोल्न सक्नुपर्छ, न कि पत्रिकामा आएको कुराले केही पनि हुनेवाला छैन।
तपाईँलाई विश्वास छैन पत्रिका आएको कुरा।
होइन, बोलेको कुरा चाहिँ ठिक छ, तर काम यसरी गर्नु पर्यो भन्ने मेरो भनाइ हो।
अब तपाईँहरूले छ नि पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्पर्क गरेर पैसा लगानी गर्नको लागि वातावरण बनाइरहनु भएको छ होइन?
होइन, त्यस्तो केही छैन।
तपाईँलाई निर्मल निवासबाट पैसाहरू आइरहेछ।
होइन, मैले राजालाई नभेटेको होइन, भेट्न त भेटेको छु। मैले 2067 सालमा यो देशका ठुला 3वटा पार्टी पनि असफल भए, दरबार पनि असफल भयो। तपाईँले पुरानो सोच त्यागेर नयाँ सोच निकाली ओझेलमा परेका इमान्दार व्यक्ति लिएर काम गर्नुहोला भनेर मैले सिमारामा उहाँको सवारी हुँदा मैले भनेकै हो। 71 सालमा म जाँदाखेरि उहाँले राष्ट्रिय झन्डा मलाई ओढाउनु भएकै हो। तर पनि अहिले जन्मोत्सवमा पनि म गएको थिएँ जान चाहिँ। तर के हो भने उहाँ पनि जति त्यो आफ्नो चाहिँ वरिपरि जति मान्छे छन् त्यत्तिकै विश्वासमा चलेर यो अवस्था आएको। उहाँले पनि नयाँलाई विश्वास गर्न सक्नु भएको छैन, पुरानालाई छोड्न सक्नुहुन्न, नयाँलाई विश्वास गर्न सक्नुहुन्न, अनि कहाँबाट अगाडि बढ्छ? यत्रो देश चलाउनु छ, सबैलाई विश्वास गर्नु पर्यो नि। जसरी चाहिँ कसैलाई गाली गर्नुहुन्न उहाँले, होइन? प्रचण्डलाई पनि गाली गर्नुहुन्न, देउवालाई पनि गाली गर्नुहुन्न, कसैलाई गाली गर्नुहुन्न भने केही मान्छेलाई नयाँ विश्वास लिनु पर्यो। जस्तै हामीले हिजो एउटा भ्रष्टाचारी विरोधी अभियान सुरु गर्दा एउटा उत्पादन भएको नेता हो ज्ञानेन्द्र शाही, होइन? त्यहाँबाट उत्पादन भएको नेता हो। आज ऊ जहाँसुकै हुनुहुन्छ एउटा नयाँ नेताको रूपमा मान्छु। अहिले अर्को अलिकति राष्ट्रवादी भनेको चाहिँ अब यो स्वागत नेपाल निस्कनु भएको छ। यस्ता मान्छेहरू देशमा 50-60 जना निस्कनु पर्यो। बल्ल मैले 2 जना यो देशको एउटा चाहिँ युवामा चाहिँ नयाँ जोसको देखेको छु।
हो कि होइन? अब धर्मको क्षेत्रबाट चाहिँ हाम्रो बालयोगेश्वर छन्। अहिले भर्खरै चाहिँ काठमाडौँबाट अब यसबाट उठ्नु भएको उहाँ स्वतन्त्रमा मेयरमा चाहिँ बालेन देखेको छु। अब यस्ता मान्छेहरू 50-60 मान्छे देशमा भयो भने यो 600 800 यो चाहिँ 884 सांसद चाहिँदैन, यो देश 100 जनाले चलाउँदा पुग्छ, 25 जना मन्त्री भए।
Thank you so much Shekharji, thank you so much, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुरलाई सहित यो प्राइम टेलिभिजन र हाम्रो ऋषि धमलाज्यू जो आज 30औं वर्षसम्म यो देशमा एक छत्र यो चाहिँ जुन यो पत्रकारको जुन ठाउँमा छ त्यहाँ एक छत्र तपाईँको राज छ, जुन काम गरिरहनु भएको छ। हजुरलाई चाहिँ देश विदेश नेपालदेखि लिएर हिजो रिपोर्ट्स क्लबदेखि लिएर अरूका समाचार आउँदैन थियो, तपाईँको समाचार हिजो रिपोर्ट्स क्लबदेखि आउँथ्यो। आज पनि हजुरका समाचारहरू देश विदेशमा फैलिएका छन् र हजुरको पनि राष्ट्रप्रतिको भाव जागेर जाओस् र यो देश हिन्दू राष्ट्र कायम होस्, राष्ट्र संस्था देशको बागडोर सम्हाल्ने आओस्, यसमा हजुरको पनि साथ सहयोग गरोस्, यही शुभकामना दिँदै बिदा हुन्छु।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि।
क्लासिक टेक, छोयो कि चल्यो।